Hi guys, good morning. अब पोखराको बसाइ यस्तै छ। आज चाहिँ हाम्रो पोखराको बसाइ लास्ट डे हुँदैछ। अन्त हामीले चाहिँ सबै खानासाना खाएर अनि मस्त घाम तापेर यहाँ पार्टी गर्दैछु। आज बुढाको हेयर ट्रान्सफर कसरी के भन्छ, ट्रान्सफर्मेसन हुँदैछ है। के के रे यता हेर्नु भन्नु नि त।
चोर
आज चाहिँ बुढाको यहाँ कपालको कलर चेन्ज हुँदैछ गाइस।
के
कपाल काट्नु भन्दा मान्नु भएन, पहिला चाहिँ कलर हाल्ने रे, कलर हालेर मात्रै बल्ल कपाल काट्ने रे।
फटा है फटा, अर्काको जुत्ताको
यसो हामीले चाहिँ कलर हाल्न लागेको। यो वाला कलर रे
त्यहाँ राख, त्यहाँ बेडेर
निकाल्नु यो नहाल्नु
कस्तो हुने कुनि, स्ट्रेक्स
राख्न, त्यो राम्रो देख्छ कि त्यो न अर्को
देख्छ होइन, जुत्ता हाल्नु परेन।
7.3 गोल्डन ब्लन्ड हो नि।
तर कहाँ लाग्छ र त्यस्तो घिनलाग्दो जुत्ता?
के को जुत्ता
दाजु बहिनी यस्तै हो, यिनीहरू जहिले झगडा गर्छ।
है त्यो ननिकाल के
होइन, अर्काको जुत्ता किन हाल्ने त? चोर
ढुसी पलाइसक्यो त्यही भएर।
के को ढुसी बनाउनु राम्रै त हो।
कहाँ लाएर जाने र त अहिले?
हामी बजार जानु
अर्को लाएर जा,
जान्न
आज मस्त हिमाल खुलेर आएको छ।
अर्को लाएर जा कि यस्तो घिनलाग्दो नला, त्यो मान्छेले कुरा काट्छ बाटोमा।
प्लिज। ल यो अहिले यस्तो छ
गाइज हाम्रो चाहिँ हेयर कलर भइसक्यो बुढाको। यहाँ चाहिँ जुत्ता सरसफाइ कार्यक्रम हुँदैछ। जुत्ता सरसफाइ कार्यक्रम हुँदैछ गाइज। यहाँ चाहिँ जुत्ता यस्तो यस्तो के के हो के के घाम लागेको छ दौरा आज चाहिँ।
छ भने माथिमै हुन्छ।
आयो बाउसी।
ए हुन्छ त
कलर चाहिँ यस्तो बस्यो।
दामी बसेछ है गाइज,
लिङ यसरी लि फर्किदिएपछि
चोर जस्तो देखेछ।
सिङ्गेछ ल कलर भइन्छ। गाइज हामी चाहिँ अब यहाँ चटपट र पानीपुरी खान लागेको। हिजो राति कहाँ कहाँ पुग्यो चटपट खान भनेर कहीँ नै पाएन। आज लास्ट डेमा यहाँ पोखराको पानीपुरी चटपट खाएर जाने।
त्यो दुइटै पानीपुरी हो कि दहीपुरी?
त्यहाँ
के हाल्नु भएको त्यो चाहिँ?
यो चाहिँ गुलियो
यो गुलियो,
खाइदियो यसले।
यो चिनी र मह मिसाएको गुलियो हो।
बोका होइन हौ, दामी हुन्छ यो।
यो चिनी मात्रै होइन, हेर्नु जति जहाँ राखिदिए पनि त्यही हुन्छ।
अच्छा चाहिँ त यहाँ हाम्रो दहीपुरी र पानीपुरी छ। अब मस्त घाममा बसेर खाने। के
पिरो खुर्सानी
भइदियो न, मलाई पेट दुख्यो यहाँ मर्न आँटेछ।
यो हरियो त जति खायो पनि पेट दुख्न्न, धुलो हुन्छ यो है।
यो अनि
यो खाने
छिक्का हाल यार, अहिले पिरो हुन्छ।
हाम्रो गाउँको गिलो चटपट मिठो हुँदो रहेछ कि यहाँको टेस्ट गर्नु पर्यो।
कुन गाउँको?
सिक्लेस
सिक्लेसको मान्छे कति आयो, सिक्लेसको कति मान्छे पाइ गराएर ल्याएर हुन्छ।
बदाम अनि धेरै राखिदिनु न। सिक्लेस दिँदै हो र?
अँ म त बस पार्कमै बस्छु नि यहाँ गाउँखोला सधैँ।
तपाईँले नि त्यो दमौलीको जसरी
त्यस्तो मान्छे छैन न त अनलाइन पनि हुन्थ्यो।
अनलाइनमा डेलिभरी गर्नु न।
अब 20 वर्ष 22 वर्ष बसेको मान्छे अनलाइन नगरे पनि के गर्ने हो? अरू मान्छे छैन मसँग, आफै पुग्नु पर्ने हो।
अब तिमीलाई भाइरल बनाइन्छ है, पोखराको नम्बर 1 चटपटवाला।
कसले चिन्नुहुन्छ उहाँको हातको चटपट पानीपुरी? कसले खानुभयो वा? मस्त घाम लगाइरह आज चाहिँ, मस्त घाम लगाइरह यतातिर।
हाल्नु
पानी
राख न त्यहाँ त।
त्यो लिएर हिँड्न।
समात्नु न गरम केही नै रुपियाँ
तँ लिस होला नि, त्यहाँको छैन।
म ल्याएन है प्लिज। छैन कोही।
कोक नि खाने
यहाँ लिम्बू पानी खान्छु। जिंदगी भी कितनी अजीब होती है, मुस्कुराओ तो लोग जलते जलते है। आमामा
खाने। यो ल यहाँ नराख्ने, यो थाल तातो भएर अहिले ल्याउनु सक्दैन, आगो बल्दै रहेछ।
ढिलो न कोही नै भन।
हाल्नु न गिलो अझै
हजुर हाल्दैन।
भयो भयो होला नि।
थोरै थोरै।
के हो पाएको हो यो?
पानी लास्ट मिठो हुन्छ यो पानी।
भयो भयो, त्यो सस धेरै खानु।
रसाइसक्यो हौ म।
ल लिएर यो सब थुप्रिसक्यो त यार।
चम्चा अलि धेरै हालिदिनु है।
चम्चो पर्दैन, हाम्रै घर चम्चो खानु।
ए त्यो चम्चाले खानै मजा आउँदैन। वाह
निस्किसक्यो।
कति भयो दाइ?
हजुर।
कति रुपियाँ भयो?
200।
आवाज सुन्नु न गाइज, आवाज साउन्ड खतरा आइरहेछ। फर्स्ट टाइम होला मैले पोखरामा चटपट यस गिलो खाएको। हामी माथि जान्छौँ, माथि गएर मस्त घाममा बसेर खान्छु। अनि खाएर चाहिँ हामी एकछिन उता बजारतिर पुग्छु। बजार नै खानुहुन्छ कि चटपट?
गरिराख, मैले खाएर भ्याइसक्छु।
दहीपुरी। त्यो दहीपुरीलाई कहाँ डुबाउने हो त नि।
होइन
यहाँ चुहेछ यो त अबै।
चटपटको भाइ
है।
मिठो छ।
मिठो बनाउँछ यो त। यो बा
दही बुढी त यो तातो तातो भयो बनाउनु मिली खाइहाल्नु पर्ने हो। के गरेर केही थाहै छैन।
कस्तो मान्छेको।
फुसफुसाउने हावा, शान्त गाउँ सहरको आवाज र मनभित्र बगिरहेको एक एक चोट, एक एक स्मृति। आज फेरि फेरि आउँछन्।
मिठो छ चटपट।
डम्मे।
अलराइट साथीहरू, चटपट पानीपुरी सानीपुरी खायो। अब आज चाहिँ मेरो लास्ट डे पोखरामा। अन्त माथि सानो कामहरू छ अनि म र नानी चाहिँ जान लागेको। बुढा चाहिँ निस्किसक्नु भयो, बुढाको फेरि छुट्टै काम छ, मेरो छुट्टै काम छ। सो हामी चाहिँ एकछिन उता कता कता पुग्छु होला। म चाहिँ पुरा रेडी भइसक्यो। अब चाहिँ हामी एकछिनमा जान्छु। सिरीले चाहिँ मलाई जानु दिएको जस्तो छैन। के भयो? सिरीले जानु दिएको जस्तो छैन मलाई आज। अघिदेखि कुरिरहेछ कि अहिले यसलाई 2-3 दिन भयो नि त, हामीले घरमा एक्लै छोडिरहेछ नि त, जानै नदिएको जस्तो छ सिरीले। आऊ जा। अब नानी रेडी भयो कि भएन होला। म चाहिँ रेडी भइसक्यो। उफ, हेर्नु न हेर्नु न, यस्तो गर्छ यसले। नगर्न बाबु नगर्न, ल हिँड हिँड हिँड, हेर्नु जानै दिन्न अब यसले। यो त भाउजूको कपडा सबै मैला गरिदियो। आऊ आऊ हिँड हिँड अगाडि हिँड, हिँड्न अगाडि। के गर्ने हो गाइस, यस्तो छ यसको नगर है, सब मैला गरिदियो। किन जानै दिन्न कि अब यसले छोडेर जान्छ भन्ने थाहा पाइसकेछ नि त। अघि म जुत्ता लाउने बेलामा यसले कस्तो गरेको थियो कि, जुत्ता लाउने बेलामा कस्तो गरेको थियो यसले। के भयो? नगर्न हौ सिरी, नगर्न, जान्न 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 भाउजू जान्न ल। कपडा सब मैलो गर्यो कि। ल हिँड हिँड तल हिँड तल हिँड त हिँड त, ग्रीष्म दिदी रेडी भयो कि भएन? हिँड त हिँड त तल। यस्तो छ हेर्न, कपडा सब कस्तो बनाइदियो चाटेर भगवान्। अब 2-3 दिन छोडेको नि त यसलाई, अनि थाहा भइसक्यो कि अब यसलाई यिनीहरू जाँदैछ भनेर। कुर्दै बस्छ। नगर्न के, हिँड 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 हिँड, नगर्न, हिँड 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 तल हिँड। के गर्ने हो साथीहरू, माया लाग्छ। अस्ति हाम्रो घरको माथि माइतको जेरीले नि मलाई यहाँ पोखरा आउँदाखेरि आधा बाटोसम्म मलाई पछ्याउँदा आएको थियो बिचरा। मैले एउटा लौरो लिएर आधा बाटोसम्म पुऱ्याइदिएको त्यसलाई। आज यसले नै यस्तै गर्छ। हिँड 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 तल हिँड। ए मेरो प्यान्ट हेर्नु न, खासमा हाइट सानो भएको कि प्यान्ट लामो भएको कि के हो हेर्नु न। बाबा यसो त कसरी जानु म? हेर्नु न यस्तो छ प्यान्टको हालत, कसरी जाँदैछु त म समातेर जाने त म। हिँड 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 हिँड। ल आजबाट चाहिँ हिजैबाट रहेछ, ए 27 पो रहेछ। आजबाट चाहिँ पोखरा स्ट्रिट फेस्टिभल सुरु भयो। ल न्यु इयर सुरु भयो अब, न्यु इयर।
फुसफुसाउने हावा, शान्त गाउँ सहरको आवाज र मनभित्र बगिरहेको एक एक चोट, एक एक स्मृति। आज फेरि मन ढोका आफै खुल्यो, बितेका दिनका छायाहरू फेरि फेरि आउँछन् स्मरण लिएर। तिम्रो बोली, तिम्रो मुस्कान सपना जस्तै टल्किन्छ अझै। मैले नचाहेर पनि मन यहीँ कतै अड्किन्छ। किन यस्तो लाग्छ?
हाम्रो नवजोडी। ल जाम जाम, हिँड ल हिँड, यहाँ भयो यहाँ भयो। अहिले एकछिन अब यता लेक साइडतिर आइपुग्यो हामी घुम्दै फिर्दै। यता न्यु इयरको रौनक छुट्टै छ। अब यसो एकछिन डुल्नु पर्यो। आजबाट त स्ट्रिट फेस्टिभल नै सुरु भइरहेछ। ल गाइज, हामी चाहिँ लेक साइडको स्ट्रिट फेस्टिभलको सुरुवात गरिसकेका छौँ। टेङ्गुलु कि त के हो भन्छ कि यसलाई, ल
टेङ्कुलो
के हो भन्छ कि ल।
त्यो आउने
अब ट्राई खाना नानी कस्तो
अलिक राम्रोसँग उसो भएन।
यो राम्रोसँग उस भएन होला के, न त यस्तो क्रिस्पी हुन्छ कि यो। खानु छोरी।
मुखमा आँटेन यार गाइजहरू। म भन नि
मिठो।
नाक लगाइसक्यो।
बेसी नानो भयो होला ल, बेसी नानो भयो होला।
अँ न्यानो हुन्छ। यसको रौँ पातलो छ अनि
हजुर
एउटा रोज लेखिदिनु दाइ हजुरले दिदीको लागि बढायो।
ल दिदीको लागि एउटा रोज लिइदिने रे। दिदीको माया लाग्दैन रे। नानीलाई खाजा कहिले खुलायो?
कहिले यस्तै के
बिचरा एउटा रोज लिइदियो भनेर हेर न, फिल्ममा खाजा खुलाएको याद छ, रोज लिनु रे बिचरा।
यादै छैन मलाई, कहिले हो?
यहाँ जय साहबले यहाँ गिलास जस्ट ट्राई होइन, ट्रायल हो यो त, ट्रायल। सबभन्दा पनि बिर ताकेर लग्दो रहेछ बिर।
अँ, हात पनि सिधो जानु पऱ्यो कि।
त्यहाँबाटै हो र हान्ने, यहाँबाट होइन।
लु हान्ने
हान्दिनँ म त, नहान मलाई।
गाइस हान्ने रमाइलो त हो नि, उनीहरूको रमाइलो यही हो।
ए नराम्रो समातेको।
यो त यसो हेर न कस्तो दुईवटा मात्र बाँकी भयो।
Guys, watermelon heart. Wow, कस्तो दामी दामी है। घुम्दै फिर्दै हामी आइपुग्यौँ यहाँ डिज्नील्यान्डमा। अब यहाँ कपिराइट लाग्छ गाइज, यति नै खिचौँ यहाँको चाहिँ। ल साथीहरू, हामी चाहिँ यहाँ डुङ्गा चढ्न आँटेको। म यहाँ डरले मर्न लाग्यो। डुङ्गा चलाउन सुरु भएकै छैन यहाँ डरले। ल अहिले मोबाइल खस्यो भने यहाँ झ्याउ हुन्छ। हामी डुङ्गा खेलेर भेट्छु तपाईँहरूलाई। गाइज म बाँचेर आयो, ये भगवान्, डेन्जर हुँदो रहेछ यिनीहरू त। म देखेर हाँस्दा हाँस्दै मेरो खुट्टा यस्तो लकलक कामेछ, मेरो हात त यस्तै भएको। ए आमा, कहिले चढिन यस्तो ठाउँमा। उही उही यहाँ डर लाग्दो झन् है, कस्तो डर लाग्दो देखेको झन्।
2000
केमा
एउटा।
झन्।
लाग्छ होला आज त। माहौल यस्तो छ गाइस, पोखरातिर माहौल यस्तो छ।
पनि आउनेछौँ र अब चाहिँ निर्णायकको पालि प्लिज अगाडि आइदिनु होला। हजुरहरूले एकदमै फेयरली हुने गरिदिनु होला है। यस्तो दमदार नृत्यले नाचिदिनु भएको छ, एकदमै फेयरली हुने गरिदिनु होला है। यस्तो दामी स्पिकर पाउँदै हुनुहुन्छ ऋद्धि बोर्डको तर्फबाट। Alright.
नानी यता हेर। मेरो कार गाइस, मेरो कार सोमा राखेको त्यहाँ। र ओके गाइज, हामी चाहिँ घर फर्किसक्यो। अनि यहाँ चाहिँ लाइटको एकदमै कमी भएको भएर मेरो बुढाले चाहिँ यहाँ लाइट बाल्दै हुनुहुन्छ। आमामा देख्छ र खुट्टा टेक्ने ठाउँ छैन। अब न्यु इयर आयो नि त, र सबैजनालाई चाहिँ ह्याप्पी न्यु इयर सँगसँगै आउँदै गरेको तमुल ल्होसारको पनि धेरै धेरै शुभकामना छ भन्दै आजको भिडियो चाहिँ यति नै।